शिवलाल राम।
बेटा ले जा।
एक घर परिवारको सुखी राम, दिगु राम, मनोज राम,
कुन
सरोज राम,
मिलाएर ए गजब छ, स्ट्यान्डर्ड। ल good, thank you, thank you.
Keshraj Majhi,
मुखियाजी कता गयो? ताली बजाऊ भन्नुपर्छ मुखियाजीलाई।
विनोद माझी,
होइन होइन, ठट्टा गरे, होइन होइन।
विनोद माझी, प्रमोद माझी। लेके सामान चल जान्छ साथी, ये फेर दोबारा लाइन लगाएर काम ना होते। प्रमोद माझी, बद्री माझी,
आऊ
हेने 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 ताकिले हेने।
इंदर माझी, शङ्कर माझी।
कपडा पनि ल्याउनु पर्ने।
ओके, हजुरको शुभ नाम पाउँ है।
गणेश राई, प्रमुख जिल्ला अधिकारी।
यो खासमा यो वितरण गर्नुको उद्देश्य के थियो?
उद्देश्य त जन के अरे गरिब पिछडिएको विपन्न नागरिकलाई चिसोको जोखिमबाट बचाउनका लागि हामीले अभियान चलाएका छौँ। योभन्दा अगाडि पर्सा जिल्लाका विभिन्न स्थानहरूमा हामीले चाहिँ न्यानो कपडा, जुत्ता लगायतका सामग्रीहरू वितरण गऱ्यौँ र आज हामी पर्सा जिल्लाको पर्सागढी नगरपालिका वडा नम्बर 5 हर्दिया टोलमा चाहिँ लगभग 80 जना नागरिकहरूलाई न्यानो कपडा, कम्बल, जुत्ता, जकेट लगायतका सामग्रीहरू वितरण गऱ्यौँ।
यो अभियान निरन्तर रहनेछ कि अरू पनि नगरपालिका?
हामीले चाहिँ समुदायको मागको आधारमा हामीले चाहिँ के अरे जिल्लाको सुरक्षाको संयन्त्रबाट त्यो माग कति वास्तविक हो भन्ने भेरिफाई गर्छौँ। त्यो आधारमा हामीले सार्वजनिक हिसाबले सूचना सार्वजनिक गरेका छौँ। हामीले तपाईँहरूलाई चिसोको कारणले गर्दा कठाङ्ग्रिएर बस्न हामी चाहिँ दिँदैनौँ भनेर भनेका छौँ। हामी यो कन्टिन्यू गर्छौँ। विभिन्न सङ्घ संस्थाहरूलाई हामीले आह्वान गरेका छौँ। सङ्घ संस्थाहरूले चाहिँ उदारतापूर्वक जिल्ला विपद व्यवस्थापन समितिलाई सहयोग गर्नुभएको छ। यो वर्ष हामीले चाहिँ एकद्वार प्रणालीबाट चाहिँ सामग्री वितरणको सुरुवात गरेको, त्यो भएर प्रमुख जिल्ला अधिकारी रूपमा म आफै अगाडि सरेँ।
ए हस्, धन्यवाद।